पवित्रा, के भयो तँलाई? हँ, किन रोइराखेको?
तँ किन आएकी यहाँ? को छ भनेर आएकी?
ल, के भने कि तैँले मलाई? हँ?
तँ यहाँबाट गइहाल भनेको सुनिनस्?
पवित्रा, के भने कि तैँले यस्तो मलाई? हँ, के भयो तँलाई?
के भयो कसो भयो भनेर नसोध, तँ यहाँबाट गइहाल। मलाई त्यत्रो दुःख आपद पर्दाखेरि तँ कहाँ गएको थिइस्? एकचोटि के छ कसो छ भनेर सोध्न आइस्।
यिनीहरू त रोएर पो बसिरहेछ। दिदीभाइ नि विगतको कुरालाई सम्झेर पनि रुने हो त?
नरोएर के गर्नु त विक्रम? दिदीको यो हालत देखेर तिमीहरूसँग यस्तो बदला लिन मन छ नि।
पवित्र, त नरु।
मलाई नछु, म जस्तो अपवित्रलाई नछु अब।
तँलाई कसले भन्यो अपवित्र भनेर? हँ? कसले भन्यो? अब त्यो घटना भनेको त तेरो जिन्दगीमा अचानक भएको घटना हो। अब तँ यसरी रोएर बसेर हुन्छ? अब त तैँले पनि नयाँ जिन्दगी सुरुवात गर्नुपर्छ, नयाँ सोच राख्नुपर्छ। सधैँभरि रोएर हुन्छ तैँले? यसरी नरु, नरु भनेको। हेर पवन, सम्झा दिदीलाई, नत्र फेरि झापड भेट्ला यसले। नरु भने सुन्नस्? तेरो मात्रै जिन्दगीमा पर्दैन के यो घटना, धेरैको जिन्दगीमा परेको छ। तैँले रोएर केही पनि हुँदैन, बुझिस्? सिर्फ आफूलाई कमजोर बनाउने हो।
विक्रम, दिदीको यो हालत देखेर म सहन सक्दिनँ। तिनीहरूसँग जसरी बदला लिन्छु म।
ए पवन पक, म पनि जान्छु।
पवन, ल तेरो बदला पुरा गर आज। पवित्रको पनि बदला पुरा गर्नु छ। अझ यिनीहरूलाई यहीँ दाह संस्कार गर्नुपर्छ।
तिमीहरूले मेरो दिदीको बलात्कार गर्ने, बलात्कार गरेको नतिजा पायो होइन तिमीहरूले? तिमीहरूले बलात्कार गर्ने, बलात्कार गर, बलात्कार गर, बलात्कार गर, बलात्कार गर, बलात्कार गर्नेको नतिजा थाहा पाइस्।
बिचरा यो दुईजनाको के हालत भयो होला।
यत्रो दिनसम्म नपाउनु भनेको पक्कै भगवानको प्यारो भयो होला।
जय नेपाल सर।
जय नेपाल। के त्यो दुईजना केटाहरूको पत्ता लाग्यो?
केही पत्ता लगाएनौँ सर। हामीले जे शङ्का गरेको थियो त्यही भयो जस्तो छ।
भनेपछि केटाहरू भगवानको प्यारो भएको हो त?
खोइ सर, त्यस्तै लाग्यो मलाई पनि।
त्यसो भए त हामीले लास भए पनि खोज्नु पर्यो नि।
त्यसो भए हामी लास खोज्न जाऊँ न त सर।
ल, यो त यहाँ रोएर बस्यो कि? मैले तँलाई कहाँ कहाँ खोजी, खाना खाने बेला भयो भनेर। नरोनु नानी नरो, कति रुन्छेस् भने ज्यानै सुकेर यस्तो भइसक्यो। विगतलाई सम्झेर किन रुन्छेस् छोरी? म छु, आमा छ, भाइ छ, तँ धेरै पिर नगर छोरी, धेरै पिर नगर। तँ अब यो सब भुलेर खाना खान हिँड छोरी। तँ यसरी अतीतलाई सम्झेर रोएर अब केही हुनेवाला छैन छोरी।
के गर्नु बाबा, भुल्न त खोज्छु नि, तर आफू त्यस्तो भएको घटना सम्झिँदाखेरि बारम्बार यो मुटु घोच्छ बाबा। कसरी बोलौँ म? अब त गाउँलेहरूले पनि कुरा काट्न थालिसके बाबा। सबैले छोरी पवित्र त बलात्कृत भइने भनेको कुरा सहेर म कसरी बाँच्न सक्छु?
नरो छोरी नरो, यो गाउँलेले जे जे कुरा काट्न दे। आखिर चोट त मलाई परेछ, बाउलाई, तँलाई परेछ, तेरो भाइलाई परेछ, तेरो मम्मीलाई परेछ छोरी। धेरै नरो न छोरी, धेरै नरो। तेरो लागि म छु, अरू पनि छन्, मम्मी छ, भाइ छ छोरी। ल हिँड खाना खान जाउँ। उठ छोरी उठ।
आन्टी, के भयो हजुरलाई? आन्टी, किन नबोल्नु भएको? के भयो हजुरलाई भन्नुहोस् न। किन रुनु भएको आन्टी? भन्नुहोस् न, के भयो हजुरलाई? किन रुनु भएको यसरी? आन्टी, के भयो हजुरलाई? केही त बोल्नुहोस् न, किन यसरी रुनु भएको हजुर? हँ आन्टी, नरुनुहोस् न यसरी। बोल्नुहोस् न आन्टी, के भयो?
नानी पवित्र।
आन्टी, केही त बोल्नुहोस् न, के भयो पवित्रालाई? हिजो पवित्राले मलाई गाली नै गरिरहेको थियो, हजुर नि केही बोल्नुहुन्न, पवित्राले नि केही भन्दैन मलाई। भन्नुहोस् न के भयो?
नानी पवित्र बलात्कार भए।
आन्टी, के भन्नुभएको तपाईँले? पवित्राको बलात्कार भयो रे? के भन्दै हुनुहुन्छ तपाईँ यस्तो कुरा?
पवित्राको बिजोग भएको छ। तिमीलाई धेरै सम्झाएको थिएँ त्यसले। तिमी कहाँ गएको थियौ?
आन्टी, यसरी नरुनुहोस्, आफूले आफैलाई कमजोर नपार्नुहोस्, हामी छौँ त नि।
आमा नरुनुहोस्,
विगतलाई सम्झेर जे हुनु भइसक्यो। यो पापीहरूलाई म बदला लिन्छु। जसले मेरो दिदीको यो हालत बनाएको छ नि, त्यसको बदला नलिई म मर्दिनँ आमा। यो मेरो बाचा भयो आमा। अनि तँ चाहिँ यो दुर्घटना हुन्जेलसम्म त कहाँ गएको थिइस्?
दाइ, म सहर गएको थिएँ, यत्रो दुर्घटना हुन्छ भनेर मलाई के थाहा? मलाई यस्तो थाहा भएको भए म जाँदै जाँदिनँ थिएँ, म मेरो आफ्नो साथीलाई छोडेर। पवित्रा, मलाई माफ गरिदे, तेरो दुःखमा पनि म साथ दिन सकिनँ। म सहर जानु र तँसँग यस्तो घटना घट्नु मलाई थाहा भएको भए म सहर नै जाँदिनँ थिएँ। सक्छस् भने मलाई माफ गरिदे पवित्रा।
अब त थाहा भयो नि होइन तँलाई? अब त तँलाई पनि मलाई घृणा गर्ने बाटो भयो नि। म राम्रो भएर हिँड्दाखेरि त तँलाई पनि खुब जलन हुन्थ्यो नि होइन? मलाई यस्तो हालतमा देखेर तँलाई पनि खुसी लाग्यो होला होइन?
के भनेको पवित्रा तैँले यस्तो? तँलाई यो हालतमा देखेर म खुसी हुन सक्छु त? भन् त पवित्रा।
सर सर, उता हेर्नुहोस् त, के हो त्यो? लास जस्तो छ त है।
त्यो लासै हो।
उहाँहरू जिउँदो छैन भने शङ्का लागेको थियो कि, त्यस्तै भयो है। अब यो धेरै दिन भइसक्यो, कहिले मारेरहेछ फालेको होला।
अब फोर्स ल्याएर मुजुल्का उठाएर पोस्टमार्टमको लागि पठाउनु पर्छ।
हामीले 2 हप्तादेखि खोजेको केटाहरू त यिनीहरू नै होइन र सर?
हो, यिनीहरू नै हो। मलाई पहिला नै शङ्का लागिसकेको थियो, यत्रो दिन नपाउनुको कारण पक्का यही हो।
आखिर यो सब कसले गर्यो र किन?
मलाई त लाग्छ सर, त्यो पवित्रा भन्ने केटीको जुन बलात्कार केस छ नि, त्यही केसमा चाहिँ केही केही मिल्दोजुल्दो होला यिनीहरूको।
सायद हुनसक्छ।
मलाई त लाग्छ यिनीहरूको यति नराम्रोसँग हत्या गरे अनुसार यिनीहरूको हत्या गर्ने हत्यारासँग यिनीहरूको केही न केही नराम्रो ठुलै रेसिपी छ जस्तो लाग्यो।
हो, केस जटिल हुनुपर्छ।
उनीहरूलाई चाँडोभन्दा चाँडो पोस्टमार्टममा पठाएर अनुसन्धान अगाडि बढाउनुपर्छ।
Okay sir. Sir, पवित्रको घर यही हो जस्तो छ। त्यो दुईजना केटाहरूको हत्या र पवित्रको बलात्कार यो घरसँग जोडिएको, यानि कि पवित्रको घर यही नै हो।
ए,
घरमा त कोही पनि छैन जस्तो देखिन्छ नि त। मान्छे बस्ने घरै हो र यो? यो घरमा त कोही पनि बस्दैन जस्तो छ त, खोइ कोही पनि देख्दिनँ त मान्छेहरू।
कसलाई खोज्नु भएको? तपाईँहरूलाई त नौलो देख्छु म त। को हो उहाँहरू?
हजुरहरूले कसलाई खोज्नु भयो होला?
हामीले खोजेको त यही घरको मान्छेलाई हो। हजुरहरू नै हो यो घरको घरधनीहरू?
हजुर, हामी नै हौँ।
ए,
त्यस्तो केही डर मान्नु पर्दैन, हामी नेपाल प्रहरीहरू हौँ।
दुईजना केटाहरूको हत्याको हामीले अनुसन्धान गर्दाखेरि हजुरहरूको छोरीको बलात्कारको घटना र त्यो दुईजना केटाहरूको हत्याको घटना केही मिल्दोजुल्दो हामीले पाएका थियौँ। त्यही भएर हामी हजुरहरूको घरमा आउन बाध्य भएको हौँ।
अनि यो पवित्र भनेको तपाईँहरूकै छोरी होइन?
तपाईँहरूले आफ्नो छोरी बलात्कार भएको घटना किन प्रहरी सामु दर्ता नगर्नुभयो? प्रहरीमा गएर घटना दर्ता गराउनु भएको भए, कानुनको सहायता लिनुभएको भए कम्तीमा तपाईँहरूले न्याय त पाउनुहुन्थ्यो। किन तपाईँहरूले कानुनलाई आफ्नो हातमा लिनुभयो?
न्याय? न्याय भने के हो? यो देशको कानुनले हामीलाई न्याय दिन्छ? त्यही न्याय नपाएर त कानुनलाई हामीले हातमा लिनु पर्यो। यो देशको कानुनले कहिले हामी जनताहरूलाई न्याय दिएको इतिहास छ? मेरो दिदीको नाम पवित्र पवित्र नै थिए, तर आज ती पापीहरूले अपवित्र बनाइदिए। के तपाईँहरूको कानुनले हामीहरूलाई यो समाजको नजरबाट चुक्याउन सक्छ? के तपाईँको कानुनले मेरो दिदीलाई पहिलाको जस्तै पवित्र बनाउन सक्छ?
तपाईँहरूले त्यसो भनेर कहाँ हुन्छ? कानुन भनेको कानुन हो, हामीले पनि कानुन मान्छौँ। यो देशको नागरिकले कानुन नमान्ने हो भने यो देश देशै रहन्न।
हो, सरले एकदम ठिक भन्नुभयो। कानुनभन्दा माथि हामी कोही पनि छैनौँ। कानुनको दायरामा हामी सबैजना आउनुपर्छ। कानुनको पालना गर्नु भनेको हामी सबै नेपाली नागरिकको कर्तव्य हो।
यो घटना तपाईँहरूको घरमा मात्रै घटेको होइन, देशको हरेक ठाउँमा चाहिँ यस्तो घटनाहरू घटिरहने गर्छन्। त्यसैले आगामी दिनमा यस्तो घटनाहरू नघटोस् भन्नको लागि हामी लागि परेको छौँ। तपाईँहरूले कानुनलाई आफ्नो हातमा लिएर गल्ती गर्नुभयो।
कानुन त कानुन हो, तपाईँले गरेको गल्तीको सजाय त भोग्नै पर्छ।
तपाईँको भावना हामी पनि बुझ्छौँ, तर कानुनभन्दा माथि त कोही पनि हुँदैन। कानुनलाई सहयोग गर्ने तपाईँको पनि दायित्व हो। त्यसैले हामीसँग हिँड्नुहोस्।
ल दिदी, खुसी भएर बस, आज तेरो बदला पुरा भएछ। बाबा, आमा, दिदीको राम्रोसँग ख्याल राख्नु है। धेरै नरो दिदी, तेरो साथमा विक्रम पनि छ। आमा, बाबा, यो कानुनले एक दिन हामीलाई अवश्य न्याय दिनेछ।
बाबु।